नयाँ रुममा आउन लास्टै गाह्रो। यता चाहिँ फुल रोप्ने। आमा नि, के हो यस्तो?
आज हिजो चाहिँ दिनभरि पानी आएको थियो रे, अब कहिले आउँछ थाहा छैन मेरो।
भन।
यो चाहिँ मात्र 1000।
हाम्रो यता रुममा सुनसान छ। दाँत माझ्दै हो यसरी यसरी। हाम्रो चाहिँ वाइफाई पनि जटन भएको छ। सो हेलो नमस्ते लासो फ्याबुला सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेको छु। सो नयाँ हुनुहुन्छ भने भिडियो स्टार्टिङ गर्नुभन्दा अगाडि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। छिटोभन्दा छिटो 50K subscriber पुऱ्याइदिनु होला मुना तामाङ युट्युब च्यानलमा पनि। सो सबैजनाले लाइक कमेन्ट चाहिँ एकदम गर्नु पऱ्यो है, कहाँदेखि हेर्दै हुनुहुन्छ अनि सबैजनाले कमेन्ट चाहिँ गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो। ल आजको भिडियो स्टार्टिङ गरौँ है त। छोरीलाई चाहिँ अहिले अलिकति सन्चो भएर यता झारफुक गर्नको लागि ल्याएको। अनि हामी चाहिँ अब रुम जाँदैछु है साथीहरू, नयाँ रुम। हामी रुम जाँदैछु। ओइ गाडी आयो है। यहाँ छोरी हेर्नु न, झारफुक चुप लाग न, झारफुक गर्न लान्छु कि उसलाई के गर्नु। हाम्रो बाजे देखेरै डराउनुहुन्छ, डराउँछ छोरी, के गर्नु है। यतातिर त राति त नयाँ रुममा आउन लास्टै गाह्रो, किनभने राति यति कुकुरहरू आउँछ।
डेन्जर छ यहाँ, यहाँनिर बस्ने त अरू कुनै ठाउँ बस्दैन राति यहाँ।
अँ अस्ति ओइ अस्ति मलाई यो दुईजनाले हो नि ओइ मुना लखडेको सामानहरू बोकेर झन् आउनै एकदम खतरा हुन्छ क्या, त्यही भएर। अगाडि हिँड न, कस्तो राम्रो है हाम्रो यता रुममा सुनसान छ। अब अहिलेसम्म बसेको त छैन कि यता रुममा, अब बास पनि बस्नुपर्छ।
भोलिदेखि हो, भोलि बुधबार हो। अस्ति पनि बुधबार उ गरेको,
अस्ति होइन, कहिले अस्ति?
अस्ति बुधबार।
ए रुम र रुम सरेको बुधबारै हो है। सामान ल्याएको एक हप्ता भइसक्यो, रुममा बसेको छैन होइन।
ठ्याक्क एक हप्तामा बस्ने मान्छे बस्ने चाहिँ टाइम नमिलेर हो क्या साथीहरू।
मुनाले
बुधबार त्यही दिन अब खानासाना खाएर बसौँ भने के रेडी भएकै थिएन। भोलिपल्ट आएर नि सामान मिलाउनु पर्ने, फेरि आएर नि सामान मिलाउनु पर्ने, अनि त्यहाँबाट त बसौँ भनेको छोरी बिरामी भइहाल्यो।
ओ तिमीले त सोमबार बस्ने भनेको थियो त।
हिजो बस्नु मिल्छ सोमबार, अनि छोरी बिरामी भएर हामी चाहिँ नबसेको। अब छोरी बिरामी हुँदाखेरि झन् त्यो खल्लो बिरा, वाइफाई छैन त्यही माथि, होइन त।
ल अब हामी चाहिँ रुम पुग्न लागिसक्यो साथीहरू।
अस्तिदेखि खुब खुब मजा मजा गरेर अहिले त ऊ भयो उसलाई चिटिक्क
अलि सन्चो अहिले नै, अहिलेको अहिले झारफुक गरेर अहिले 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 हराउँछ, हावै गफ दिन्छ अरे यसले त।
हुन्छ त। अनि कस्तो हुन्छ भनेर थाहा छ त, स्वाट्टै काँडा निकालेको जस्तो हुन्छ अरे भनेर थाहा छैन हिँडेपछि।
खै।
ल अब हामी रुम पुगेरै देखा। हामी हतारमा आयौँ, हतारमै जान लाग्यौँ, किनभने हामी यहाँ आज चाहिँ हामी यसो बुझ्नको लागि आएको। हाम्रो चाहिँ वाइफाई पनि जटन भएको छ। अब सो खुसी छु है। अब के गर्नु अझ
छोरी फेरि यहाँ आज बसौँ भने छोरी फेरि भूत भिडियो हेर्ने यताउति भन्छ कि भन्ने।
एकछिन बस्न, यता आउन अलिक। एकछिन बसौँ भनेको एकछिन अब नबस्ने निर्णय गर्यो, किनभने हाम्रो के छैन नै यहाँ अहिले चिम।
अहिले अब हाम्रो चिम बत्ती पनि छैन, अनि यसो सामान ल्याएर राख्नुपर्ने नयाँ रुममा। अस्ति नै उता रुममा सकेर यहाँ ल्याएको छ।
ए हो, ग्यास त हाम्रो छ, ग्यासको सर्टेज भएर बुढी के गर्ने
ग्यास त छ हाम्रो, उ गर्नु
너무 좋대
छ त, लैजाऊ। ए कहाँ लैजाऊ, अब भोलिदेखि बस्ने हो
आमा यो त मैले उ गर्ने भनेको चुडाम।
के? कहाँ हाम्रो बाहिरतिर रोप्ने?
यसमा माटो यसमा भरिराखेर मऱ्यो भने त्यहाँ दम्मी हुन्छ, दम्मी।
दमी रे ओ यसले त के भन्छ हो?
गिदी कोना गिदी नोसुला थेला दे थानको ओम्मे ग्लुए आदो आनन्द दाला
चुडाउनु खानु।
ओ यहाँ त
ओरे आइन उदे गमला कि खाली कि उयाङ कुगेन दिगे ओथेरी दाला सजिलो दाला अनि उयाङ कुनेरी के खाली आरे खाना मुला
किन? ए मुना त्यहाँ त टन्न छ गमलाहरू, खाली छ कि सबै खाली छ।
खाली नै छ।
ल अब तल चलाउँ जाउँ।
उ नाङ्गा क्यार खसम
यो त के माझेर राख्ने? तिमीले माझेर त राख्नुपर्ने हो नि त।
त्यो पनि नदेखाउनु।
ओइ न ओइ यो समाउनु है, यसलाई समाउनु। ल जाऊ त सन।
ओ जाऊ हिँड।
जुत्ता चाहिँ धुनु पर्ने।
किन धुनु पर्यो त, यत्तिकै ठिक छ न।
कालो न कालो भयो।
उता माथि त्यो
वाउ, अब म भोलिदेखि मेरो छोरी त्यहाँ माछा खेल्न आउँछ। माछा पनि छ त्यहाँ चाहिँ दामी।
छोरीको माछा खेल्ने ठाउँ छ रे त त्यहाँ।
अनि अस्ति न फेरि उसलाई त्यस्तो खासै खेल्ने रहर नहुने रहेछ कि माछाहरू है।
थाहा छैन मलाई।
ल हामी चाहिँ गएको, अब गएको। आज हिजो चाहिँ दिनभरि पानी आएको थियो रे, अब कहिले आउँछ थाहा छैन। मेलम्ची र उसको आउँदो रहेछ सुन्दरी जलको।
यता पनि छ।
बार सार टाइमहरू फिक्स भएको छैन, हामीलाई पनि खासै त थाहा छैन।
अँ आऊ न। उसले नसमाएको भनेर कस्तो हेलचेक्राइ गरेको त।
आउँदैन यस्तै हुन्छ, यसरी प्याज रोप्यो भने प्याज पनि काटेर पछि खानु मिल्छ चट्ट, यसरी गर्ने हो त।
यो त लसुन होइन,
होइन, अँ लसुन हो।
लसुन हो नि। अनि
यो खाली रहेछ नि त, यहाँ के रोपेको तिमीले?
पानी हालेर रोप्देऊ न।
फुल रोपेको जस्तो छ, यस्तो भएछ।
मनी प्लान्ट होइन, मनी प्लान्ट हो।
खै के हो,
अँ ओह यही कान छेर्ने हो।
अब त छेर्नु मिल्दैन।
अँ
ल जाऊ अब भयो, यो सफा गर्नुपर्छ।
यता चाहिँ फुल रोप्ने। ओइ न ओइ, म टोइलेट जानु पऱ्यो एकचोटि। अनि साथीहरू मैले चाहिँ हिजो पनि भ्लगमा अलिकति देखाएको थियो यो टी सर्टहरूको बारेमा। टी सर्टहरू चाहिँ हाम्रो हिजो बेलुका हामीले भिडियो हालेको, टिकटकमा भिडियो हालेको, हिजो बेलुका नै टी सर्टहरू सबै सकिसक्यो। अब टी सर्टको नाममा यही एउटा बाँकी छ। सो एकदम thank you so much सम्पूर्णलाई यति धेरै मायाको लागि। अनि अझै पनि देखाउँछु म तपाईँहरूलाई। यदि लुगाहरू मनपर्छ भने चाहिँ वाट्सएपमा म्यासेज गर्नु होला। वाट्सएप नम्बर लिनको लागि तपाईँहरू टिकटकमा जानु होला। टिकटकमा गएर चाहिँ रचु क्लोथिङ भन्ने आइडीमा वाट्सएप नम्बर छ, हेर्नु होला है। रचु क्लोथिङ भन्ने टिकटकमा जानु होला तपाईँहरू। ल ल हेर्नु है, हेर्नु ल, यही हो है। यसमा त्यो आइडीमा जानु होला टिकटकमा गएर, अनि वाट्सएप गर्नु होला। म अझै पनि तपाईँहरूलाई सेलको सामानहरू सबै देखाउँछु। यता प्यान्टहरू छ, यता जिन्स प्यान्टहरू पनि छ है। तपाईँहरू खोइ देखाउँ त, जिन्स प्यान्टहरू पनि छ हामीसँग। अनि यो ज्याकेट मैले हिजो पनि भनेको थिएँ, 2500 सेलमा रहेको ज्याकेटहरू पनि छ। यता 2500को ज्याकेटहरू पनि छ। ज्याकेटहरू मात्र हो है, अरूलाई पर्दैन 2500। सो हेर्नु होला। अनि यसलाई पनि, यसलाई कति? यसलाई 1500। यो चाहिँ के भन्छ, गलबन्दीवाला, यी टक पनि आउँछ यस्तो डिजाइनमा, तपाईँहरूलाई थाहा छ होला सायद। यसलाई मात्र 1500। यता पनि छ 1500को कार्डिगनहरू पनि छ। कार्डिगनहरू हेर्न सक्नुहुन्छ 1500 जाने। ऊ हातले सिलाइवाला पनि यो 1500 वालामा छ। यता पनि छ, यस्तोमा छ, ब्ल्याकमा छ। सो हेर्न सक्नुहुन्छ, यस्तो खालेहरू पनि छ, हेर्नु होला। एकदम सबै सेलमा रहेको छ। सो अर्डर गर्न सक्नुहुन्छ है, तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। अनि ज्याकेट रहेको छ 600, मात्र 600। कलर अप्सन दुईवटा छ, ल पिङ्क र यो छ है, मात्र 600। वाट्सएपमा म्यासेज गर्नु होला। अनि नयाँ फुल आएको छ, फुलको लागि पनि ओइ ओइ त्यो अफ गर एकचोटि, फुल देखाउ न, नयाँ फुल कुन कुन?
नयाँ फुल।
अँ नयाँ फुल देखाउ न, नयाँ फुल ल्याएको छ है। यो चाहिँ तपाईँहरू बर्थडेको लागि स्पेसल हुन्छ। यो त हिजो देखायो, यो 250 मैले हिजै देखाएको हो। ल नयाँ फुल यो एउटा हो।
बटरफ्लाई।
वाह, ल साथीहरू हेर्नु होला, तपाईँहरूको साथीको, दिदी बहिनीको, गर्लफ्रेन्डको, जोसुकैको बर्थडे भए पनि एकदम बवालवाला फुल आएको छ। ल भन त कति रुपियाँ?
कति?
1000।
1000।
ओइ राम्रोसँग भन न। यो चाहिँ मात्र 1000 भन।
1000।
यो चाहिँ मात्र 1000, 1000 रुपियाँ।
वाह, ल thank you so much तिमीलाई चाहिँ। अनि यता मुना ड्रेस लाउँदैछ, मुना त्यहाँ रिसाए है फुल नदेख्यो भनेर।
यो त्यो त्यस्तै हो।
यो चाहिँ
800। 800।
राम्रोसँग भन न।
मात्र 800।
वा ल ओ छोरी छ है त्यहाँ, ओ निस्क्यौ त, कस्तो देख्यो तिमी पनि हेरौँ, देखाइदिउँ न एकचोटि। छोरी अलिकति यता आऊ, मम्मी नयाँ लुगा बिस्तारै खोला है मुना। ल भयो, ठिक भइसक्यो।
त्यो चाहिँ ठिक नि अरे ल यो चाहिँ थाहा छैन, म बसेँ।
त्यो चाहिँ 600 होला कि त्यति हो? 800 नै रे है। फुलहरू छ हेर्नु होला, डिजाइनहरू एकदम राम्रो राम्रो, बर्थडेहरू आउँदैछ धमाधम तपाईँहरूको साथीहरूको।
Valentine डेलाई,
ए भ्यालेन्टाइन डे पनि आउँछ अनि बर्थडेहरू पनि आउँछ नि त। सो बर्थडेको लागि, भ्यालेन्टाइन डेको लागि भन्दा पनि बर्थडेको लागि अलिकति स्पेसल हो।
भ्यालेन्टाइन डेको लागि।
बर्थडेको लागि हो यो स्पेसल। ल ल देखाइदिउँ है। ओइ, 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 के हो ये?
यो उल्टो क्याउ भन्नुहुन्छ?
ओइ ओइ बाँस आयो है, बाहिर निस्क्यौँ न है एकचोटि। ओइ बाहिर निस्क्यौँ न है। खोइ त्यो के गर्नु, एकचोटि देखाइदिउँ न, आऊ न। खोइ आऊ न मुना, एकचोटि बाहिरै देखाइदिउँ न यहाँ हाम्रो।
अगाडि हिँड्ने के?
रोक्नु ल, मुनाले खतरा लुगा फर्स्ट टाइम लाउँदैछ अरे। अब मुना कस्तो भयो भन्ने कुरा देखाउने छु है। मुना चाहिँ स्कर्ट लाएर रेडी भइसक्यो। अब नदेखाउ रे फुल, त्यही भएर मैले चाहिँ देखाउन चाहेन। बाँस जस्तो मान्छे त के गर्नु अब, यस्तै छ। यता फर्क्यौँ न। ल ओहो, ओइ मान्छेले देख्छ है, लाजै मर्छ यार यो त। उता जाऊ त। के हो यो? यता फर्क्यौँ न, यता फर्क्यौँ न। आमा नि के हो यस्तो?
अलि मोटो भयो भने
आयो। हामी चाहिँ आइपुग्यौँ यता। अनि यस्तो आनन्द भर्खरै पो थाहा भएको त, यसरी भित्रै घाम लाग्छ भनेर त आनन्द रहेछ कि।
गर्मी नै हुन्छ।
हँ? गर्मीमा त डेन्जरै गर्मी हुन्छ जस्तो छ मुना है।
ल खाऊ।
हेर्नु न, यस्तो बवाल घाम लागिरहेछ है।
यसो गर्ने हो फेरि।
सो छोरीको लागि चाहिँ यहाँ फलफुलहरू लिएर आएको छु।
खाऊ।
भयो, अब पानी फाल न। अनि आज चाहिँ बुधबारको दिन चाहिँ अब बास बसौँ भनेर हामी चाहिँ आएको छौँ। आजबाट चाहिँ बास बस्ने, अनि आज हुन्छ। अनि भोलितिर अब योहरू सबै मिलाउनुपर्छ भनेको अझै सामानहरू दराजको खाँचो एकदम छ, किनभने हामीले दराज किनेकै थिएन अस्ति। दुईवटा रुम माथि दुईवटा रुम भएको कारण रुम अलिकति सानै थियो, अनि लुगाहरू त्यति खासै थिएन। यसैमा झुन्डाइरहेको थियो नि त हामीले यसैमा, अनि त्यही भएको कारण होस् छोडिदिउँ न भनेर, किन किन्नु पऱ्यो हतारमा भनेर हामीले किनेको थिएन। अब चाहिँ हामी दराजको आवश्यकता छ, दराज एउटा चाहिँ किन्नु नै पर्ने भयो। सो अब दराज किन्छौँ। आज चाहिँ हामी यहाँ पर्दा ठोक्नुपर्ने छ। अब कामहरू टन्न छ, आज चाहिँ पर्दा ठोक्ने अनि त्यति हो होइन सानो? ल त्यही हो साथीहरू। अनि धेरैजनाले भन्नुभएको थियो कि अब रुम टुर पनि गरिदिनु, कुन ठाउँमा रुम पाएको होइन देखाउनु न भनेर भन्नुभएको थियो। सो त्यो भिडियो चाहिँ अब केही दिनपछि आउनेछ, 2-3 दिनपछि आउनेछ। सो वेट गर्नु होला भन्दै छुटिन चाहन्छु। बवाल बनाउने छु रुमलाई, अनि त्यसपछि टुर गर्नेछु है त। ल thank you so much, love you all, bye.